क्लास 10 एसईईमा सबैभन्दा सजिला जसमा ए प्लस ल्याउन सकिन्छ भने त्यो चाहिँ तपाईको कम्पल्सरी र ओपिटी म्याथ हो। हो, तपाई सही सुन्नुभयो। सबैभन्दा सजिला र जसमा धेरैभन्दा धेरै नम्बर ल्याउन सकिन्छ भने त्यो चाहिँ तपाईको कम्पल्सरी र ओपिटी म्याथ हो। तर कसरी चाहिँ लेख्ने, कसरी क्वेसन सोलुसन गर्ने, कुन कुन कुरालाई बढी फोकस गर्ने, त्यो चाहिँ सबै कुराहरू चाहिँ आजको चाहिँ यो तपाई चाहिँ स्मार्ट स्टडी स्ट्रेटेजीमा हेर्नेछौँ। जुन चाहिँ म यसमा तपाईहरूलाई यति बेला पढ्ने, मर्निङमा पढ्ने, बिहानै उठेर पढ्ने यस्ता कोही मोटिभेसनल कुराहरू भन्ने छैन। त्यसैले आज चाहिँ यो तपाईको लागि धेरै इम्पोर्टेन्ट भिडियो रहेको छ। यसमा चाहिँ म तपाईहरूलाई चारवटा स्टेप भन्नेछु जसले चाहिँ तपाईहरूलाई ओपिटी म्याथमा चाहिँ ए प्लस ल्याउन सक्नुहुन्छ र कोही पनि ए प्लस ल्याउन भन्दा कोही पनि रोक्न सक्दैन। ल, त अब चाहिँ सुरु गरौँ। त्यो चारवटा स्टेप के हो त? त सबैभन्दा पहिला फर्स्ट स्टेपमा तपाईहरूलाई बुझ्नु पर्यो कि हाम्रो सिलेबस के हो त, कसरी सिलेबस कम्प्लिट गर्ने, त्यो सबै सिलेबसहरू तपाईलाई पहिला कभर गर्नु पर्यो। अनि यसमा अरू के हेर्नु पर्यो, तपाईहरूलाई सबैभन्दा बढी मार्क चाहिँ बढीभन्दा बढी कुन च्याप्टरबाट सोध्ने गर्छ त्यो सबै कुरा हेरेर अनि त्यसपछि तपाईलाई स्टडी गर्नुपर्छ। ल हेर्नुस् त, हामीलाई सबैभन्दा पहिला के बुझ्नु पर्यो कि स्टेप नम्बर 1 मा कम्प्लिट सिलेबस कुन च्याप्टरबाट, तपाई सबैजनालाई थाहा छ हाम्रो चाहिँ ओपिटी म्याथमा चाहिँ कतिवटा युनिटहरू छ, 8वटा युनिट छ। त्यो सबैभन्दा बढी सोध्ने भनेको कुन कुनबाट हो त्यो तपाईलाई हेर्नु पर्यो। जस्तै अल्जेब्राबाट तपाईलाई थाहा छ 16 मार्कको क्वेसनहरू सोध्छ, त्यसै गरी लिमिट र कन्टिन्युटीबाट 4 मार्कको क्वेसनहरू सोध्छ, त्यसै गरी म्याट्रिक्सबाट के 6 मार्कको क्वेसन सोध्छ र त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट 11 मार्कको क्वेसन सोध्छ, अनि ट्रिग्नोमेट्रीबाट 15 मार्कको र भेक्टरबाट 7 मार्क र ट्रान्सफर्मेसनबाट 8 मार्क र स्टेटिक्सबाट पनि 8 मार्क हो। अनि यो कुराहरू के बुझ्नु पर्यो कि यो चाहिँ सिलेबस अब त पुरै फुली कभर गर्नु पर्यो। अनि यो सिलेबसहरूबाट सबैभन्दा पहिला के बुझ्नु पर्यो कि कस्तो कस्तो क्वेसन आउँछ, यो च्याप्टरहरूबाट कुन कुन प्रकारको क्वेसन आउँछ, यो सबै प्रकारको क्वेसनहरू म चाहिँ तपाईहरूलाई सबै सोलुसन तपाईको वान सुट भिडियोहरू नै बनाइसकेका छौँ। तपाईहरू हेर्नुभएको छैन भने तपाई गएर त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। तपाईको तीनवटै भिडियोमा यो पुरै फुल्ली सिलेबसलाई हामी कभर गराइदिएका छौँ। तपाई गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि दिइहाल्छु म। ल अब चाहिँ हेर्नुहोस्, स्टेप 2 मा चाहिँ सबैभन्दा पहिला के बुझ्ने, अन्डरस्ट्यान्डिङ कन्सेप्ट हो। यसमा के बुझ्नुपर्छ, तपाईलाई जब कुनै कुरा पढ्दै हुनुहुन्छ भने त्यसको कन्सेप्ट के हो त्यो कन्सेप्ट बुझ्ने। सबैभन्दा पहिला यसमा 1 नम्बरमा के बुझ्ने, नो the method हो। जब तपाई ओपिटी म्याथको क्वेसन सोलुसन गर्नुहुन्छ भने त्यो बेला चाहिँ तपाईको मेथड हेरिन्छ, यो होइन कि एन्सर हेरिन्छ हो। तपाई जुन त्यो मेथड जुन तपाईको सही मेथडबाट प्रोसेस तपाईको सही छ भने तपाईलाई पक्कै त्यो एन्सर नमिले पनि तपाईले सही फर्मुला युज गर्नुभयो, सही फर्मुला युज गर्नुभयो भने अनि मेथड चाहिँ सही भयो भने, प्रोसेस सही छ भने तपाईले त्यो 4 मार्कको क्वेसन छ भने पक्कै त्यसमा 2.5 र 3 मार्क त दिन्छ नै दिन्छ, एन्सर नमिले पनि। त्यसैले के बुझ्नु पर्यो, मेथडलाई बढी फोकस गर्नु पर्यो। अनि दोस्रो नम्बर कुरा के छ, रिड एन्ड लर्न फर्मुला हो। साथीहरू यसमा के बुझ्नुपर्छ, तपाईलाई सबैभन्दा पहिला मेन इम्पोर्टेन्ट भनेको फर्मुला याद गर्ने। ओपिटी म्याथ भनेकै फर्मुला हो, त्यसमा यति फर्मुलाहरू छ, त्यो सबै फर्मुला मेन भनेको फर्मुला याद गर्ने। यो फर्मुलाले के हुन्छ तपाईलाई थाहा छ, यो फर्मुलाहरूले तपाईहरूलाई तपाई जुन क्वेसन सोलुसन गर्नु छ त्यसमा त फर्मुला लागिहाल्यो। अनि एउटा इम्पोर्टेन्ट कुरा के छ, यो जुन फर्मुला तपाई याद गरिलिनुहुन्छ भने तपाईले 10 मार्क चाहिँ यस्तै आइहाल्यो, किनकि तपाईको त्यसमा 1 मार्कको क्वेसनहरू 10वटा सोध्ने हो अनि त्यो 10वटा क्वेसनहरू तपाईहरूको यही मात्र फर्मुलाबाट नै सोध्छ। भनिदिन्छ ल साइन 2a को टेनमा लेख त के हुन्छ, ल कमेन्ट गर्ने सबैजना, 2 tan A by 1 plus tan square हुन्छ हो। त यो जुन 10 मार्कको क्वेसन तपाईको त यस्तै भयो। त्यसैले बढी फोकस केमा गर्ने, फर्मुला याद गर्नमा गर्ने। त्यसैले के बुझ्नु पर्यो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको कन्सेप्ट बुझ्ने। त्यो कन्सेप्ट बुझिसकेपछि तपाईलाई जुन क्वेसन बढीभन्दा बढी गाह्रो लाग्छ त्यो क्वेसनलाई के गर्ने, त्यसको मेथड हेर्ने कि कसरी गर्नु छ, कसरी लेख्नु छ, त्यो सबै कुरा तपाई प्र्याक्टिस गर्ने। अनि स्टेप नम्बर 3 भनेको के हो, डेली प्र्याक्टिस हो।
तपाई यही कुरा त एउटा कमी गरिदिनुहुन्छ। जस्तै कुनै क्वेसन आज प्र्याक्टिस गर्यो भने त्यसलाई फेरि दोहोऱ्याएर प्र्याक्टिस गर्नु, यही कुरा तपाईहरू गर्नु हुँदैन। त्यसैले तपाईको कम नम्बर आउँछ। इम्पोर्टेन्ट क्वेसनलाई हो, यो डेली प्र्याक्टिस भनेको अब कस्तो कस्तो क्वेसन डेली प्र्याक्टिस गर्ने त? सबैभन्दा पहिला इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरूलाई जुन तपाईहरूको अनि मेनली भनेको हार्ड क्वेसन हो, तपाई जुन एसईईमा सोध्न सकिन्छ त्यो खाले क्वेसनहरूलाई के गर्ने? बढी प्र्याक्टिस गर्ने, बढीभन्दा बढी प्र्याक्टिस गर्ने। त्यसले तपाईलाई के हुन्छ, इक्जाम टाइममा तपाईको इक्जाममा त्यो ओपिटी म्याथमा तपाईलाई थाहा छ, ओपिटी म्याथमा हरेक साल चाहिँ एउटै खाले क्वेसन हुन्छ, मात्र के हुन्छ, नम्बर चेन्ज गरिदिन्छ हो, मात्र तपाईहरूको नम्बर चेन्ज गरेर अर्को दिन्छ, तर मेनली भनेको के हुन्छ, क्वेसन चाहिँ एकै खाले हुन्छ। त के गर्नु पर्यो त? इम्पोर्टेन्ट क्वेसनहरूलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नु पर्यो हो। अनि अर्को कुरा के, हार्ड क्वेसन, जुन क्वेसन तपाईलाई बढी हार्ड लाग्छ, जुनमा बढी दिमाग खराब हुन्छ, त्यो क्वेसनलाई त छोड्नै भएन। किन? किनकि त्यो क्वेसनलाई के गर्ने? डेली प्र्याक्टिस गर्नुस् हो, आएन भने प्र्याक्टिस गर्नु, किनकि भन्छ एउटा कुरो भनेको छ, practice makes man perfect। प्र्याक्टिसै गर्नु हुँदैन भने तपाई त्यसमा पर्फेक्ट हुनु हुँदैन। त्यसैले के गर्नु पर्यो? तपाईले पर्फेक्ट प्र्याक्टिस गर्नु पर्यो। अनि यति गरेर मेनली तपाई के गर्ने, जुन कुरा जुन तपाईलाई एसईई इक्जाममा सोध्छ, पास्ट इयर क्वेसन छ, त्योहरूलाई बढी प्र्याक्टिस गर्ने, पास्ट क्वेसनहरूलाई र हार्ड क्वेसनलाई। र अरू एउटा स्टेप 4मा लास्ट स्टेप भनेको पास्ट पेपर प्र्याक्टिस हो। के सुन्नुभयो? पास्ट पेपर प्र्याक्टिस हो। जुन तपाईको पास्टमा सोधिसकेको क्वेसनहरू छ त्यो क्वेसनलाई प्र्याक्टिस गर्नु परेन हो। त मेन त्यही हो। म भर्खर अहिले के भने कि जुन तपाई ओपिटीमा पढ्नुहुन्छ त्यो ओपिटी म्याथमा जुन पास्ट पेपर हुन्छ त्यो पास्ट पेपरलाई त छोड्नै भएन। पास्ट क्वेसनलाई प्र्याक्टिस गरियो भने तपाईलाई फिक्स 50% भन्दा प्लस हो, यो भन्दा प्लस चाहिँ तपाईको पास्ट इयर क्वेसनबाट नै मिल्छ, मिल्छ नै मिल्छ, कन्फर्म छ। तपाईलाई 50% भन्दा बढी क्वेसन पास्ट इयरबाट नै मिलिरहेको छ, मिल्छ पनि, हरेक साल मिल्छ। त्यसैले के गर्नु पर्यो? Past year question, previous exam पेपरलाई के गर्नु पर्यो? तपाईले त्यसको प्र्याक्टिस गर्नै पर्यो। अनि तपाई प्री बोर्ड क्वेसन होला हो, तपाई प्री बोर्ड तपाईको राम्रो गएको छैन भने प्री बोर्डको क्वेसन लिनुस्, त्यसलाई पनि प्र्याक्टिस गर्नु, किनकि त्यसबाट त्यस्तै खाले क्वेसन आउँछ तपाईको एसईईमा। त्यसैले मात्र के हुन्छ, सिम्पल हुन्छ, नम्बर चेन्ज गरिदिन्छ। जस्तै स्टेटिस्टिक्समा त्यो टेबल छ, स्टेटिस्टिक्समा 3-4 खाले क्वेसन आउँछ हो, त त्यो के हुन्छ, त्यसमा मात्र नम्बर फरक हुन्छ, क्वेसन त सेम हुन्छ, प्रोसेस त सेम हुन्छ, तर के हुन्छ, मात्र एउटा नम्बर चेन्ज गरेर दिएको हुन्छ। त्यसैले के बुझ्नु पर्यो, हामीलाई सबैभन्दा बढी फोकस भनेको के हो? पास्ट इयर क्वेसनमा बढी फोकस गर्ने अनि त्यसलाई बढी भन्दा बढी डिमान्ड गर्ने र त्यो क्वेसनहरू सोल्युसन गर्ने। त यसमा तपाईहरू मेनली भनेको कतिवटा कुरा, चारवटा कुरा बुझ्यो हो। त्यो चारवटा स्टेप तपाई फलो गर्नुभयो भने तपाईलाई फिक्स छ, एसईई ओपिटी म्याथमा ए प्लस आउँछ नै आउँछ। ल, तपाईहरूको एसईईको लागि अब राम्ररी प्रिपेयर गर्नु, यो चारवटा स्टेपलाई बढी फलो गर्नु। अनि आजको लागि यति। ल, सबैलाई thank you, धन्यवाद र बेस्ट अफ लक तपाईको इक्जामको लागि।